सूर्यदर्शन सहकारी प्रकरण पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीले मार्यो छापा। सहकारीमा 25 लाख भन्दा बढी रकम बचत गर्न नपाइने सरकारको प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकार। गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय सर्वोच्चद्वारा बदर। संघीयता कार्यान्वयनमा दृढतापूर्वक लाग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। रासोपाद्वारा सवारी दुर्घटना न्यूनीकरणका उपायसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। एमालेको एकल बहुमत नआएसम्म मुलुकको परिवर्तन सम्भव छैन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। यो व्यवस्थाले देश उँभो लाग्न सक्दैन, नयाँ सम्झौता गरौँ भन्दै संसदमा राजेन्द्र लिङ्गदेनको प्रस्ताव। राजनैतिक दलहरूले काम गर्ने तरिका बदल्नुपर्छ भन्दै गगन थापाको भनाई। सरकार भ्रष्टाचारीलाई जोगाएर स्टन्टबाजीमा लागिरहेको छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। नागरिकता किर्ते गर्ने सरकारी ठगलाई कारबाही गर्न नयाँ दलले रोक्यो भन्दै रवि लामिछानेको प्रश्न। दलित बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ भन्दै संसदमा रवि लामिछानेको प्रस्ताव। राष्ट्रिय सभाको यो अपमानजनक पदबाट कहिलेदेखि मुक्ति मिल्ला भन्दै राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको दुखेसो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले तोक्यो 15 संगठनको इन्चार्ज र अध्यक्ष। बाल मन्दिरको जग्गा सत्ता गठबन्धनको एउटा दलको संरक्षणमा लुटिएको छ भन्दै स्वतन्त्र सांसद अमरेश कुमारको आरोप। प्रतिनिधि सभामा फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले हराएको भनिएको नागरिकताबाटै राहदानी लिएको खुलासा। लाइसेन्स नलिई घर जग्गा कारोबार गरे 25 लाख जरिवाना र 6 महिना कैद हुने। बाँसबारी छाला जुत्ताको जग्गा प्रकरणमा अरुण चौधरी सहित 3 जना रिहा। जितपुर सिमारा उपमहानगरपालिकाका वडाध्यक्ष 5 लाख घुससहित रङ्गेहात अख्तियारको फन्दामा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनका कारण पठन पाठन प्रभावित बनेपछि विद्यार्थीले थाले अनसन। लाइसेन्स परीक्षामा फेल भएकालाई पास गराएको मुद्दामा यातायातका प्रमुख सहित 19 जनाले पाए सफाई। 60 किलो सुन तस्करीमा संलग्न अमला विरुद्ध डिफ्युजन नोटिस जारी। दिलीप महतोको हत्यामा संलग्नलाई 25 वर्ष कैदको फैसला उच्च अदालतबाट पनि सदर। आगलागी हुँदा अछाममा 2 बालबालिकाको मृत्यु। चितवनको रत्ननगरमा 2 जना युवकमाथि खुकुरी प्रहार। अवैधानिक विद्यार्थीलाई छात्रावासबाट हटाउने सहमतिपछि सानोठिमी क्याम्पसको तनाव साम्य। अरूको नागरिकतामा आफ्नो फोटो टाँसेर ठगी गर्ने पक्राउ। बसबाट झर्ने क्रममा अर्को बसले ठक्कर दिएर बाह्रमा एक बालिकाको मृत्यु। र नेपाल र क्यानाडा बीचको एक दिवसीय श्रृङ्खला आजबाट सुरु हुने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ महिनाको 25 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 8 तारिक। आज माघ कृष्ण त्रयोदशी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीले छापा मारेको प्रसङ्गबाट। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय पोखराको आग्रहमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको काठमाडौँ प्रहरीका एक अधिकृतले जानकारी दिए। जोशीको घरमा नेचर हब इन्टरनेसनल प्रणालीको कार्यालय समेत सञ्चालित थियो। त्यहाँबाट पोखरा स्थित सूर्यदर्शन सहकारीको सफ्टवेयर सहितका विवरण र अन्य सामग्री बरामद भएको प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम ठगी भएको घटनामा संस्थापक अध्यक्ष जीवी राई, अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी छ। संस्थापक अध्यक्ष राई र पूर्व डीआईजी जोशी व्यावसायिक साझेदार समेत हुन्। अनुसन्धानका क्रममा जोशीको घरमा सूर्यदर्शन सहकारीसँग सम्बन्धित विषयहरू भएको खुलेपछि उनको घरमा छापा मारिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पूर्व डीआईजी जोशी अवकाशपछि नेटवर्किङ व्यवसायको साझेदार बनेर जीवी राईको समूहमा पुगेका थिए। उनीहरूको समूहले सुरु गरेको ग्यालेक्सी टिभीमा सुरुवाती समयमा उनी उपाध्यक्ष थिए। सरकारले सहकारी संस्थामा बचतकर्ताले बढीमा 25 लाख रुपियाँसम्म बचत गर्न पाउने कानुनी व्यवस्था राख्न गरेको प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही अन्य संशोधन गर्ने विधेयक 2079 पारित गर्ने क्रममा सरकारले विधेयकमा गरेको सो प्रस्ताव अघि बढ्न नसकेको हो। गत असोज 24 गते कानुन न्याय तथा मानवाधिकार समितिबाट सो विधेयक पारित गर्ने क्रममा सहकारीमा बचत गर्ने सीमाबारे सरकारले गरेको प्रस्ताव हटाएको थियो। सरकारी ऐन 2074 दफा 52मा संशोधन गर्दै व्यक्तिगत बचतको सीमा भन्ने शब्दहरूको सट्टा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ नबढ्ने गरी भन्ने शब्दहरू राख्ने।
सोही दफामा प्रतिबन्धात्मक वाक्यांश थपिएको थियो, जसमा यो दफा प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई यो दफा प्रारम्भ भएको मितिले 5 वर्षभित्र यस दफाभित्रको सीमाभित्र ल्याउनु पर्नेछ भन्ने वाक्यांश थपिएको थियो। विधेयकमा स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोड रुपियाँसम्मको कारोबार गर्ने सरकारी संस्थाको नियमन, अनुगमन र सुपरिवेक्षण स्थानीय तहबाट, वार्षिक 50 करोडमाथि कारोबार गर्ने सहकारीको नियमन प्रदेशबाट र वार्षिक 50 करोडमाथि कारोबार गर्ने सहकारीको नियमन सहकारी विभागबाट हुने व्यवस्था गरिएको छ। गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गरिदिएको छ। गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढीको जग्गा सट्टा भर्ना गर्न दिने भनी तत्कालीन केपी शर्मा ओली सरकारले गरेको निर्णय अदालतले बदर गरेको हो। अदालतको संवैधानिक इजलासले कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएकाले अझै 13 वैशाख 2078 सालमा ओली सरकारले गरेको निर्णय बदर गरेको हो। बुधबार संवैधानिक इजलासमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथेमा रहेका थिए। सोही इजलासले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय बदर गरिदिएको हो। सर्वोच्च अदालतले फैसलामा भनेको छ, विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले सङ्घीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बुधबार आयोजित राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं परिषदका अध्यक्ष प्रचण्डले सङ्घीयता कार्यान्वयनमा प्रदेशका मुख्यमन्त्रीहरूले आफूमाथि गरेको भरोसालाई शक्तिको रूपमा लिएर लागि पर्ने बताएका छन्। सङ्घीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा गर्नुभएको छ, यही शक्तिका साथ सङ्घीयता कार्यान्वयनमा लान्छु, उनले भने। बैठकमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सातवटै प्रदेशका मुख्यमन्त्रीहरू, संसदमा प्रमुख प्रतिपक्ष दलका प्रतिनिधि, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नगरपालिका तथा गाउँपालिकाका राष्ट्रिय महासङ्घका प्रतिनिधि, नेपाल सरकारका मुख्य सचिव तथा सचिवहरू लगायतको उपस्थिति थियो। रासोपाले प्रतिनिधि सभामा सवारी दुर्घटना न्यूनीकरणका उपायसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। बढ्दो सवारी दुर्घटनाबाट प्रत्येक वर्ष 2000 भन्दा बढीले ज्यान गुमाइरहेको भन्दै सचेतक निशा डाँगीले प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्तावमा सवारी दुर्घटनाको अवस्था, दुर्घटनाले पुर्याउने तत्कालीन र दीर्घकालीन असर र दुर्घटनाका कारण समेत उल्लेख गर्दै चालक अनुमति पत्र किनबेच गर्ने, बिचौलिया प्रवृत्तिको अन्त्य, ट्राफिक सचेतना प्रवर्धन, सडक प्रयोगकर्ता मैत्री पूर्वाधार र व्यवस्थित तथा सुरक्षित सार्वजनिक यातायातको माग गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई बन्धक बनाउने र जसरी पनि सत्तामा टिकिरहने गरी काङ्ग्रेस माओवादीले गठबन्धन गरेको आरोप लगाएका छन्। पाल्पामा आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै पोखरेलले यस्तो अपवित्र गठबन्धन दुनियाँमा कहीँ नभएको बताए। चुनावमै गठबन्धन गरेर जानु भनेको मुलुकलाई बन्धक बनाएर जसरी पनि सत्तामा टिकिरहने र मुलुकलाई तहसनहस बनाउनु हो, उनले भने। काङ्ग्रेसले सधैँ आन्दोलनको नेतृत्व गरे पनि प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसकेको उनको आरोप थियो। उनले 2007 साल, 2046 साल, 2065 सालमा ठुल्ठुला क्रान्ति भए पनि काङ्ग्रेस नेतृत्वदायी भूमिकाबाट चुकेको बताए। देशमा परिवर्तन ल्याउन, युवाहरूलाई स्वदेशमा रोजगारी दिलाउन, हालसम्मका प्राप्त उपलब्धिलाई संस्थागत गर्न एमालेलाई जनताले एकल बहुमत दिनुपर्ने महासचिव पोखरेलले बताए। एमाले बहुमत नल्याएसम्म मुलुकको परिवर्तन सम्भव नहुने उनको भनाइ छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रले देश उँभो लाग्न नसक्ने भन्दै नयाँ व्यवस्थाका लागि सबै दलबीच सम्झौता हुनुपर्ने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका अध्यक्ष लिङ्गदेनले देश सदैव यही अवस्थामा टक्क अडिएर बस्न नसक्ने र सरकारले गरेका गलत कामहरू प्रतिपक्षी दलले टुलुटुलु हेरेर बस्न पनि नसक्ने बताए। अहिलेको अवस्था गणतन्त्र नभई लुटतन्त्र भएको उनले बताए। देश यही व्यवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। उनले भने विकास निर्माणका काम ठप्प छन्, त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, उनले भने, तर अब देशलाई नयाँ सम्झौताको जरुरी भइसकेको छ। उनले भने अब देशलाई नयाँ सम्झौताको जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अघि बढाउनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा रहेका राजनीतिक दलहरूले काम गर्ने तरिका बदल्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सम्बोधन गर्दै थापाले राजनीतिक दल, संसद, सरकार र संसदीय समितिले काम गर्ने तरिका बदल्नुपर्ने बताए। सांसद थापाले राजनीतिक दलहरूले संसदमा काम गर्ने तरिका बदलेर प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने बताए।
संसदभित्र रहेका राजनीतिक दलहरूले काम गर्ने तरिका बदल्नुपर्ने भएको छ। उनले भने, यो पटकको संसदको अधिवेशन थप जिम्मेवार र क्रियाशील बनाउनेछौँ। संसदको ठूलो दल भएको नाताले काङ्ग्रेसले संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने थापाले बताए। सरकारले संसदबाट गरेको अपेक्षा पूरा गर्न र जनताले संसदबाट गरेको अपेक्षा पूरा गर्न काङ्ग्रेस प्रतिबद्ध रहेको उनले बताए। उनले काङ्ग्रेसका सांसदहरू अधिवेशनभरि क्रियाशील रूपमा संसदमा उपस्थित हुने बताए। संसदलाई आम नागरिकसँग जोड्नका लागि भूमिका खेल्ने थापाको भनाइ थियो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकार स्टन्टबाजीमा लागेको टिप्पणी गरे। उनले भने, सरकार भ्रष्टाचारीको संरक्षण गर्नमा लागेको छ। एकपछि अर्को ठूला ठूला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीलाई कारबाही गर्ने बहानामा स्टन्टबाजी गर्छ, तर कुनै पनि भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने इच्छा शक्ति साथ काम गरेको छैन। पार्टीको अभियानमा जनताको सरकार भएको अनुभूति गर्न नपाएको भन्दै थुप्रै गुनासो सुनाए। यो सरकारप्रति जनताले आशा राख्ने ठाउँ कहीँ नभएको उनको भनाइ छ। रासोपाका सभापति रवि लामिछानेले जग्गा किर्ते, नागरिकता किर्ते, सहकारीका ठगहरूलाई कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले काम गर्न पुराना दललाई नयाँ दलले कहीँ नरोकेको स्पष्ट पारे। वर्षौंदेखि चल्दै आएको संसदलाई आरोप प्रत्यारोप छेडछाडी गर्ने ठाउँभन्दा फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आएको छु। यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट सुरु गर्दा पनि राम्रो हुन्छ होला। उनले भने, आफ्नो दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। नयाँ दलतिर फर्केर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले एकपटक आफ्नो दलभित्र चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मान्छेहरू अझै पदाधिकारीको रूपमा रहन्छन् त्यहाँ हेर्ने हो कि विश्वविद्यालयलाई भातृ सङ्गठन नराख्ने निर्णय गरेर काम अघि बढाउने हो कि भन्दै उनले प्रश्न गरे। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्ने कुरा अपमान जस्तो लाग्न थालेको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफूलाई अपमानजनक पदबाट कहिलेदेखि मुक्ति हुन पाइला भन्ने लागेको बताए। उनले आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको बताए। उनले भने, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने काम यो संविधानको हो, नेपाली जनताको हो, यो संविधान जारी गर्नेहरूको हो। बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट कस्तो किसिमको समाज निर्माण गर्नुपर्छ भन्ने परिकल्पना त्यो संविधान निर्माण गर्नेले त्यसै बेलादेखि देखेका छन्। आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न सक्नु भएको छैन। आज पनि हामीले ढाँचा दिन सकेका छैनौँ। हामी उदाहरण दिन्छौँ, यो देश यसरी गयो भनेर, तर नेपाल कसरी जान्छ भन्ने हामी पनि भन्न सकेका छैनौँ। यो अपमानजनक पदमा कहिलेदेखि मुक्त हुन पाइएला भनेर मलाई लाग्छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार र राजनीतिक दलमाथि जनताको विश्वास घटेको टिप्पणी गरेका छन्। उनले अब त्यसको आत्मसमीक्षा गर्ने बेला आएको बताए। उनले अहिले सरकारले आफै झाँक्री र आफै बोक्सीको स्टन्ट गरेको आरोप लगाए। उनले अहिले सरकारले आफै झाँक्री र आफै बोक्सीको स्टन्ट गरेको आरोप लगाए। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसद सिंहले यस्तो टिप्पणी गरेका हुन्। उनले अहिले देशमा विद्यमान सबै खाले विकृतिको जड नै सरकार भएको दावी गरे। सरकारकै संरक्षणमा देशको सार्वजनिक सम्पत्ति लुटिएको उनको आरोप छ। उनले भने, बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हडपेको विषयमा कुरा आयो, सरकारले समात्यो पनि, तर 2 घण्टा नबित्दै प्रधानमन्त्रीदेखि गठबन्धनको नेताहरूको आइजिपीलाई तारन्तार फोन गयो, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बाँचिरहेका छौँ, पार्टी चलाइराखेका छौँ। उनले सत्ता गठबन्धनको कुन दलको संरक्षणमा बाल मन्दिरको जग्गा लुटिएको छ भनेर पनि प्रश्न गरे। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले हराएको भनिएको नागरिकताबाटै राहदानी लिएको पाइएको छ। परराष्ट्र मन्त्रालयले उपलब्ध गराएको कागजातमा पाण्डेले 2059 साउन 2 गते अर्थात् 27 जुलाई 2012मा जिल्ला प्रशासन कार्यालय पाल्पाबाट लिएको नागरिकता नम्बर 39 10 11 155बाट 060 19 10 11 155बाट 060 18 370 नम्बरको साधारण राहदानी लिएका थिए। यो नागरिकता उनले 2066 भदौ 8 गते 6 वर्ष उमेर घटाएर लिएका थिए। पाण्डेले पहिलो राहदानी बनाएको 4 महिनापछि नै 2069 मङ्सिर 20 गते अर्थात् 5 डिसेम्बर 2012मा हरायो भनिएको नागरिकता नम्बर 35 प्रयोग गरेर विशेष राहदानी लिएको पाइएको छ। उनको विशेष राहदानी 005 94 49 रहेको छ। यो पासपोर्ट प्रयोग गरेर पाण्डेले विदेश यात्रामा निस्किएको पाइएको छ। उनी 5 पटक यही राहदानी प्रयोग गरेर विदेश भ्रमणमा गएको विवरण अध्यागमनले उपलब्ध गराएको छ। पाण्डेले 2076 असार 30 अर्थात् 15 जुलाई 2019मा कूटनीतिक राहदानी पनि पुरानै 35 नम्बरको नागरिकता प्रयोग गरेर लिएको पाइएको छ। उनले कूटनीतिक राहदानी लिनका लागि महान्यायाधिवक्ता कार्यालयको सिफारिस पत्र र महान्यायाधिवक्ता कार्यालयको वैदेशिक भ्रमणमा मनोनयन भएको सम्बन्धी कागजात पेश गरेका छन्।
इजाजत पत्र लाइसेन्स नलिई घर जग्गा कारोबार गर्न नपाइने गरी मालपोत ऐन संशोधन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबार प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। उक्त विधेयक मार्फत मालपोत ऐन संशोधन गर्दै सरकारले तोकेको क्षेत्रमा तथा सरकारले तोकेको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। यस्तै इजाजत पत्र प्राप्त व्यक्तिले मालपोत ऐन वा यस ऐन अन्तर्गत बनेको नियम इजाजत पत्र प्रदान गर्दाको शर्त विपरीत घरजग्गा सम्बन्धी कारोबार गरे इजाजत पत्र दिने अधिकारीले यस्तो व्यक्तिलाई कारोबारको बिगो खुलेकोमा, बिगो बेमोजिम र बिगो नखुलेकोमा 10 लाख रुपियाँ जरिवाना गर्न सक्ने व्यवस्थासहित विधेयक पारित गरेको हो। 5 लाख घुस लिइसकेको अवस्थामा बाराको जितपुर सिमरा उपमहानगरपालिकाका एक वडाध्यक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा परेका छन्। उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष ताराबहादुर कार्कीले घरबाट सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको सूचना एवं उजुरी निवेदनका आधारमा आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। अनुसन्धानको सिलसिलामा वडाध्यक्ष कार्कीले घरबाट सिफारिस गर्ने भन्दै सेवाग्राहीसँग घुसमाग गरी लिएको पुष्टि भएपछि 5 लाख रुपियाँ बिगो कायम गर्दै आयोगले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनका कारण पठन पाठन प्रभावित बनेपछि विद्यार्थीहरू अनसनमा बसेका छन्। पढ्न पाउने संवैधानिक अधिकार हनन नगर्न र यथाशीघ्र पढाइ सुरु गर्न माग गर्दै विद्यार्थीहरू 24 घण्टा रिले अनसनमा छन्। विद्यार्थीको इच्छा स्वायत्त मेडिकल शिक्षा नारासहित जारी रिले अनसनमा बसेका विद्यार्थीहरूको पूर्ण क्षमतामा पठन पाठन र परीक्षाका गतिविधि चाँडै सञ्चालन गरिनुपर्ने एक सूत्रीय माग छ। मेडिकल शिक्षा जस्तो मानव स्वास्थ्यसँग जोडिने संवेदनशील विषयमा गम्भीर बन्न आग्रह गर्दै एक सातादेखि रिले अनसन जारी रहे पनि कतैबाट सुनवाई नभएको प्रतिष्ठान स्थित विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर ओम शान्ति रजकले जानकारी दिए। अछाममा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। मेल्लेक गाउँपालिका 3 ठाडीमा आगलागी हुँदा दुईजनाको जलेर मृत्यु भएको हो। बुधबार साँझ 5:30 बजे दुई छानामा आगलागी हुँदा ठाडीका एक बालक र एक बालिकाको मृत्यु भएको हो। आगोमा जलेर नन्द बुढाकी छोरी 6 वर्षीय निरुता बुढा र जगत बुढाका 3 वर्षीय छोरा अङ्कित बुढाको मृत्यु भएको छ। छानामा बालेको आगो केटाकेटीले खेलाउँदा पाखोमा सल्किएर आगलागी भएको स्थानीय लालबहादुर चदराले जानकारी दिए। चितवनको रत्ननगर नगरपालिका 10 स्थित बकुल्लर चोकमा दुईजना युवालाई अज्ञात समूहले खुकुरी प्रहार गरेका छन्। बकुल्लर चोकमा रहेको लालटिन क्याफेमा खुकुरी प्रहारबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा नवलपुर गैँडाकोट घर भएका 25 वर्षीय सौगात सापकोटा र 31 वर्षीय सुजन जीसी छन्। सौगातको टाउकोमा र सुजनको दुवै हातमा चोट लागेको इलाका प्रहरी कार्यालय टाँडीका एकजना अधिकृतले जानकारी दिए। आक्रमणमा संलग्न आरोपीहरू भागेका छन्। अरूको नागरिकतामा फोटो टाँसेर ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले अर्काको नागरिकतामा आफ्नो फोटो टाँसेर कन्सल्टेन्सी सञ्चालन गरी वैदेशिक रोजगारीमा पठाउने बहानामा रकम असुल्दै आएका थिए। पक्राउ पर्नेमा सर्लाहीको हरिवर नगरपालिका घर भई ललितपुर बस्दै आएका सरोज यादव, सर्लाहीका रामेश्वर सिंह र धनुषाका रामसेवक सिंह रहेका छन्। उनीहरूले 55 जनालाई वैदेशिक रोजगारीका लागि युरोप पठाइदिने भन्दै प्रति व्यक्ति रु 7 लाखका दरले रकम असुल्दै आएका थिए। मासिक रु 1,55,000 तलब पाइने भन्दै 3 जनाले पीडितबाट रु 63 लाख ठगी गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए। बारामा बस दुर्घटनामा परेर बालिकाको मृत्यु भएको छ। दुर्घटनामा परी सुवर्ण गाउँपालिका 3 सतगञ्जमा कलया उपमहानगरपालिका 8 मर्दसा टोलकी 2 वर्षीय बालिकाको ज्यान गएको हो। कलयाबाट सतगञ्जतर्फ जाँदै गरेको ना 3 ख 9990 नम्बरको यात्रुवाहक बसबाट आमासँगै झर्ने क्रममा बालिकालाई अर्को बसले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता दधिराम न्यौपानेले जानकारी दिए। बालिका आमासित बस चढेर मामा घर जाँदै थिइन्। घटनापछि मृतकका आफन्तले बसमा तोडफोड गरेको प्रहरीले जनाएको छ। बालिकाको शव कलया प्रादेशिक अस्पतालमा राखिएको छ। प्रहरीले बसका चालक मुरारी चौधरीलाई नियन्त्रणमा लिएको छ। नेपाल र क्यानाडा बीचको एक दिवसीय श्रृङ्खला आज सुरु हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले बिहान 9 बजे नेपालको क्यानाडासँगको एक दिवसीय श्रृङ्खलाको पहिलो खेल हुनेछ। क्यानाडासँगको श्रृङ्खलाका लागि नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडासँगको श्रृङ्खलाका लागि नेपाल क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले आकाश चन्द, हेमन्त धामी र रिजन ढकाललाई पहिलो पटक राष्ट्रिय टोलीमा मौका दिएका छन्। माघ 29 गतेसम्म चल्ने श्रृङ्खलामा नेपालले 3वटा खेल खेल्नेछ। यही 27 गते शनिबार नेपालले दोस्रो तथा 29 गते सोमबार अन्तिम खेल खेल्नेछ। खेलअघि हिजो आयोजित पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक देसाईले विशेष तयार गर्न नपाए पनि क्यानाडासँगको श्रृङ्खला रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने बताएका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।